नमस्कार छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
हजुरको हातमा चाहिँ एउटा बुक देखा परेको छ, यसको बारेमा थोरै जानकारी दिनुहोस् न। यो के सम्बन्धित होला चाहिँ, कसले लेख्नु भएको?
यसको नाम थेम्स डायरी हो।
हजुर।
यो बुक लेख्नुभएको रवि अर्यालले। यो गुल्मी जिल्ला तुराङ गाविसको एकजना युवा विद्यार्थी हुनुहुन्छ।
अलिक
उहाँले एकदमै राम्रो राम्रो लेखहरू पनि लेखिरहनुहुन्छ अनि उहाँको कृतिहरू मलाई फेसबुकहरूमा पनि एकदमै राम्रो स्ट्याटसहरू राखिरहनुहुन्छ अनि उहाँले एकदमै मेहनत साथ यो बुक बनाउनु भएको छ। यो बुक चारजना युवाहरूको एउटा जीवन कथा जस्तै भनौँ न, जीवन कथाले भरिएको छ।
अनि हजुर।
एकदमै जस्तो समय सान्दर्भिक छ यो बुकमा। मैले पनि आधा जति पढेँ, अस्ति मात्रै मैले यो बुक रिसिभ गरेको हो। अनि यो बुक रिसिभ गरेपछि भ्याइ नभ्याइ छ है मलाई पढ्न, एकैछिन राख्छु अनि फेरि फेरि पढ्न मन लाग्छ, त्यति टाइम मिल्दैन अनि पढेर पुरै भ्याउन सकेको छैन।
हजुर।
एकदमै रमाइलो छ जे होस्, तपाईँले पनि पढ्न सक्नुहुन्छ, एकदमै माइन्ड फ्रेस हुने खालको छ।
खास के सम्बन्धित रहेछ त यसको विशेषता यसभित्र?
आजभोलि अरू त के हुन्छ र, प्रेम सम्बन्धी, माया प्रेमका कुराहरू सम्बन्धी त्यही छ।
ए अच्छा, माया प्रेम बढाउनको लागि कि बिछोडको यस्तै?
हजुर अलिकति एकजना युवाले चाहिँ अलिकति धोका खाएको जस्तो मलाई आधा जति पढ्दाखेरि मैले त्यस्तै त्यस्तै माने।
हजुर।
आपसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको यस्तो खालको। जे होस् रमाइलो छ पढेर, हजुरहरूले पनि पढेर साथ दिनुहोस्, प्रतिक्रिया दिनुहोस्। लेखकलाई पनि अलिकति हुन्छ नि हौसला हुन्छ।
हौसला मिल्छ।
त्यसैले यो बुक मैले पनि पढिरहेको छु, तपाईँले पनि पढ्नुहोस्।
तपाईँ जे भए पनि यो बुक चाहिँ यसको लागि पढ्नको लागि रेकमेन्ड गर्नुहुन्छ दर्शकहरूलाई?
हजुर एकदमै एकदमै। म भने नि मलाई भ्याइ नभ्याइ छ, अब घरमा बच्चाहरू छन्, अहिले बुवा आउनुभएको छ, श्रीमान हुनुहुन्छ, बिहानै उठेर काममा जानुहुन्छ, सबैलाई हेर्नुपर्छ होइन। फेरि पनि मलाई भ्याइ नभ्याइ छ कि मलाई, किनकि अब म एकैछिन 5 मिनट पनि टाइम भयो भने म बुक लिएर म बसिहाल्छु कि मलाई एकदमै एकदमै पढ्न मन लाग्यो कि यो बुक देखेर एकदमै।
त्यति माया लाग्छ यो बुकको कि यसभित्र लेखेको कहानी?
होइन, अब कहानी भन्ने कुरा होइन, सबैको जीवनमा वास्तविक घटेकै कहानीहरू त हुँदैन, कतिपयको जीवनमा वास्तविक पनि हुनसक्छ। यसमा जो यस किताबका पात्र हुनुहुन्छ नि, उहाँहरू चाहिँ एकदमै वास्तविक कहानी हो उहाँहरूको, मलाई लागे अनुसार होइन, मैले पढे अनुसार एकदमै वास्तविक कहानी हो।
हजुर। यसले कस्तो सन्देश दिन्छ नेपालीहरूको लागि?
यसले अब कस्तो सन्देश दिन्छ भने आजभोलिका युवाहरूलाई जस्तै हुन्छ नि, आज एकजनासँग भोलि अर्कोजनासँग यस्तो गर्दा नराम्रो हुँदो रहेछ, खासै राम्रो हुँदो रहेनछ भन्ने जस्तो मेरो विचारमा। किनकि अब एकजनाको मन उता दुखिरहेको छ अनि अर्कोजनासँग खुसी छ ऊ, यस्तो नगर्दा हुँदो रहेछ जस्तो लाग्छ। किताब जसले पढ्नुहुन्छ नि त्यस्तो लाग्छ मेरो विचारमा।
अनि कसरी किन्न पाइन्छ त यो दर्शकहरूको लागि यो बुक चाहियो भने?
यो जम्मा 5 पाउन्डको किताब हो युकेमा, अनि अरू अरू देशमा मलाई त्यति थाहा छैन।
हजुर।
यो युकेमा रहनुहुने जो कसैले पनि यदि इच्छुक हुनुहुन्छ भने जम्मा 5 पाउन्डमा किन्न पाउनुहुन्छ।
हजुर, कुन माध्यमबाट यसलाई किन्न सकिन्छ?
यसलाई अनलाइन पनि किन्न सकिन्छ। यहाँ यसको अनलाइन पनि छ र यहाँ जो हुनुहुन्छ फेसबुक, यो यसको फेसबुक अनलाइन,
जे भए नि यसमा चाहिँ फेसबुक आइडी छ, त्यस माध्यमबाट उहाँलाई सम्पर्क गर्न सकिन्छ अनि यो बुक चाहिँ किन्न पाउनुहुन्छ।
हजुर फेसबुक आइडी छ हजुर, यसमा फेसबुक आइडीबाट उहाँलाई सम्पर्क गर्न सकिन्छ र यदि चाहनुहुन्छ भने हजुर मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
ए, अनि तपाईँलाई सम्पर्क गर्नको लागि फेसबुकबाट या नम्बरबाट, मोबाइल नम्बरबाट?
मेरो फेसबुकबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ र मेरो फेसबुकमा एड रहनुहुने साथीहरूले मेरो फेसबुकबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ र मसँग यदि एड हुनुहुन्न भने मैले मेरो नम्बर यदि चाहनुहुन्छ भने म मेरो आफ्नो नम्बर दिन सक्छु। मेरो फोन नम्बरबाट डाइरेक्ट कल गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ।
आफ्नो मोबाइल नम्बर दिन सक्नुहुन्छ दर्शकहरूको लागि?
हजुर म दिन सक्छु। 074822747 701,
एकचोटि फेरि रिपिट गरिदिनुहोस् न।
07482274701।
हजुरको नाम,
मेरो नाम सीता पौडेल।
कहाँ बस्नुहुन्छ,
म यहाँ वेस्ट बमेज बस्छु। हाल म अब यहाँको लागि स्थायी भन्नुपर्छ, म यहाँ वेस्ट बमेज बस्छु।
हजुरको परिचय नेपालको?
नेपालको परिचय मेरो गुल्मी जिल्ला, अहिलेको चन्द्रकोट गाविस र पहिलेको तुराङ गाविस, अहिलेको चन्द्रकोट गाउँपालिका, पहिलेको तुराङ गाविस वार्ड नम्बर 6 पर्छ, अहिले चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 मेरो घर पर्छ। मेरो नेपालको स्थायी घर त्यही नै हो र यहाँको स्थायी घर भन्नुपर्दा यहाँको लागि वेस्ट बमेजमा।
यो बुक चाहिँ हजुरले चाहिँ रेकमेन्ड गर्नुहुन्छ, खास कारण चाहिँ के होला, किन?
त्यस्तो खास कारण छैन, किन भन्दा अब उहाँ हाम्रो एकजना युवा लेखक हो। उहाँले हामीहरूले सानो सहयोग गर्दाखेरि उहाँलाई पनि केही हौसला बढोस्, हामीहरूले पनि आफ्नो माइन्ड फ्रेस गर्नको लागि केही रमाइलो हुन्छ नि, अब व्यस्त नै भइन्छ फ्रीको समय सदुपयोग गर्नको लागि। विशेष गरेर त यतातिर आउने मान्छेहरूले नेपाली भुल्दै गएको पनि अलिकति बढी मात्रामा पाइन्छ होइन। अलिकति उहाँलाई मैले यो बुक जस्तो अब मबाट कसैले पनि लिन सक्नुहुन्छ, मैले उहाँको हेल्पको लागि, अरू मेरो केही त्यस्तो छैन।
अरू केही यसबाहेक केही भन्न चाहनुहुन्छ नि?
अरू यस बाहेक खासै केही भन्नु छैन। जसले पनि यो किताब पढ्नुहुन्छ उहाँहरूलाई प्रतिक्रिया पनि दिनुहोला, कस्तो लाग्छ, कस्तो मान्नुहुन्छ, पढेर प्रतिक्रिया अवश्य दिनुहोला, यही मात्रै भन्न चाहन्छु। ल र पक्कै पनि पढ्नुहोस् भन्न चाहन्छु। जम्मा 5 पाउन्डको 5 पाउन्डको कुरा हो, ठुलो कुरा पनि होइन। तपाईँहरूले पनि पढ्नुहोस्, मैले पढिरहेको छु, मलाई रमाइलो लागेको छ, तपाईँले पनि पढ्नुहोस्, तपाईँहरूलाई पनि अवश्य रमाइलो लाग्नेछ, यति भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।